हामी सम्पूर्णको अग्रज अगुवा हाम्रै माझमा हुनुहुन्छ, जसले हामीलाई हर हमेसा सत्यताको मार्गमा लाग्न प्रेरित गर्नुभयो। प्रकाश सर र सुशीला म्यामको सम्पूर्ण परिवारलाई शिर झुकाएर नमस्कार भन्न चाहन्छु। हामीसँग समयको धेरै कमी छ, त्यसैले मैले जति पनि मान्नुपर्ने माननीय पूजनीय सम्पूर्ण स्टेजमा विराजमान हुने सम्पूर्ण परमेश्वरका पवित्र सन्तानलाई एक मुष्टमा शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र परमेश्वरको यस पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीलाई पनि म शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिने हाम्रो सर म्यामको कारणले। म पनि दुःखमा थिएँ, दलदलमा थिएँ। सर्वशक्तिमान परमेश्वरले सृष्टि गर्नुभएको चेतनशील प्राणी मनुष्य म पनि एकदम खुसी चाहन्थेँ, आनन्द चाहन्थेँ, हरेक कुरा चाहन्थेँ, तर मैले चाहेका कुरा कहिले पनि पुरा हुन्थेन। शैतानबाट धेरै रुकावट आउँथ्यो, हैन। म पनि एउटा मनुष्य भएर सुख नचाहने, आनन्द नचाहने को थियो होला र? त्यसमध्येमा म पनि पर्थेँ। मैले पनि खुसी चाहेको थिएँ, आनन्द चाहेको थिएँ, सोचेको थिएँ, कल्पना गरेको थिएँ। न मैले सोचेका कुराहरू पुरा हुन्थेन, कल्पना गरेको हुँदा हरेक रातमा नसामा झुमेर बसेको हुन्थेँ। धेरै थरी मलाई पिउनु पर्थ्यो, ड्रग्स खानु पर्थ्यो, रक्सी पिउनु पर्थ्यो, गाँजा खानु पर्थ्यो, ट्याब्लेट खानु पर्थ्यो। त्यतिले नै नपुगेर म अझै नसाको खोजीमा जान्थेँ। म कहिले पनि होसमा हुन्थिनँ, हर हमेसा बेहोसमै हुन्थेँ। जिन्दगी कसरी बितिरहेछ, कस्तो चलिरहेछ, मेरो परिवारले के चाहन्छन् म कहिले पनि कल्पना गर्न सक्दिनँ। म मात्रै के चाहन्छु, मैले के चाहन्छु, भोलिको नसा कसरी पुर्याउने। एक थरी मात्रै खाएर चित्तै नबुझ्ने, दुई थरी मात्रै खाएर चित्तै नबुझ्ने, हर हमेसा तीन चार थरी नसा गर्दाखेरि म हर हमेसा बेहोसको अवस्थामा हुन्थेँ। कहिले मैले दिनको उज्यालो र रातको अँध्यारो महसुस गर्न पाउँथिनँ। शैतानले मलाई त्यहाँसम्म पुर्याइसकेको थियो। सर्वशक्तिमान परमेश्वर दाहिने भएपछि शैतानको केही पनि लाग्दो रहन्छ। मेरो जिन्दगीलाई तहस नहस गर्ने शैतानलाई सर्वशक्तिमान परमेश्वरले म भित्र टन्न शक्ति र सामर्थ्य दिएर अब फुटबल खेल्ने पालो तिम्रो हो। हिजोको दिनमा जुन शैतानले तिमीलाई अन्य धुनमा फुटबल खेलायो, आज तिमीलाई मैले खेलाडी बनाएको छु, त्यसलाई फुटबल बनाएको छु। तिमीले पनि त्यसलाई चाहेको दिशामा लात हानेर गोल गर मेरो सन्तान भनेर सर्वशक्तिमान परमेश्वरले आज शक्ति र सामर्थ्य दिनुभएको छ। यसमा पनि ईश्वरलाई म करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले ईश्वर नचिन्दा पनि कति दुःखमा थिएँ, कति दलदलमा थिएँ, कति समस्यामा थिएँ, के के चाहन्थेँ, कति कुराहरू कल्पिन्थेँ, तर कहिले पुरा भएको थिएन। जुन दिन मलाई मेरो अग्रज अगुवाले सर्वशक्तिमान परमेश्वर तपाईँ भित्र हुनुहुन्छ, तपाईँ चेतनशील प्राणी मनुष्य हो, ज्ञान बुद्धि विवेक संसार तपाईँसँग छ, किनकि त्यो दिनेवाला ईश्वर तपाईँ भित्र हुनुहुन्छ। अब निन्द्रा खोल्नुहोस् र बिउजिनुहोस्, शैतानलाई लात ठोक्नुहोस्, विश्वास दरिलो खुट्टा टेक्नुहोस्, अनि तपाईँका सारा सम्पूर्ण दुःख कष्ट बिमार समस्या सर्वशक्तिमान परमेश्वरले पार लगाइदिनुहुन्छ भनेर मलाई विश्वासको दरिलो खुट्टा टेकाइदिने सरज्यूलाई फेरि पनि म शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमेश्वरमा कुनै कुरा असम्भव छैन। हजुरहरूमा पनि कुनै दुःख कष्ट समस्या छ भने जसरी मैले विश्वास गरेको थिएँ त्यसै हजुरहरूले पनि विश्वास गर्नुभयो भने हजुरको जिन्दगीमा पनि घाम लाग्न कुनै समय लाग्दैन। त्यसैले समय छँदै सर्वशक्तिमान परमेश्वरलाई चिन्नुहोस्। सर्वशक्तिमान परमेश्वर कुनै धर्मको हुनुहुन्न, कुनै जातको हुनुहुन्न। मनुष्यले लगेर मजाले जोडिदिनुहुन्छ। मनुष्य यो संसारमा हेर्नु भने कति स्वार्थी हुनुहुन्छ। अस्ति मात्रै मेरी क्रिसमस होटेलमा जाऊ, स्कुलमा जाऊ, सारा संसार उता पनि ह्याप्पी क्रिसमस, उता पनि ह्याप्पी क्रिसमस। उहाँहरूलाई कसैले नाम दिँदैन, कसैले बोल्दैन। तर हामी परमेश्वरको सच्चा भक्त, जुन ईश्वरले हामीलाई गवाई प्रमाण स्वरूप दिएर मेरो लागि बोल मेरो सन्तान भनेर सर्वश्रेष्ठ परमेश्वरको गुणगान गाउँदाखेरि हामीलाई गएर धर्ममा लगाएर टाँसिन्छ भनी हाम्रा पढ्न लगेका पठन पाठनको लागि स्कुलमा भर्ना गरेको हाम्रा साना साना नानी बाबुलाई मेरी क्रिसमसको टोपी लगाउँदा कोही पनि बोल्दैन। यस्तो संसारको मान्छे हामी। त्यसैले संसारको कुरातिर लाग्नुभयो भने हजुरहरू दिनरात पटक पटक दुःखमा पर्न सक्नुहुन्छ, कष्टमा पर्न सक्नुहुन्छ। त्यसैले आफ्नो अग्रज अगुवाले तपाईँलाई के सिकाउनु भएको छ, को चिनाउनु भएको छ, समयमै आफ्नो अग्रज अगुवाले सिकाएको ईश्वर र आफ्नो अग्रज अगुवाले दिनुभएको परमेश्वरको क्रियाशील र दुईधारे तरबारभन्दा तेजिलो वचन अनुसार हिँड्नुभयो भने हजुरहरूको जीवनमा पनि सर्वशक्तिमान परमेश्वरले पक्का पनि सुख ल्याउनुहुन्छ भन्दै मेरो मुखबाट आज परमेश्वर यति नै बोल्ने चाहत गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वरको आशिष होस् भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
सर्वशक्तिमान परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। साथै काठमाडौँ कपन हाइट शाखा प्रमुख आदरणीय सर हजुर रविन्द्र भट्टराई सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष साथै नम्र नमन भन्न चाहन्छु। त्यसै गरी समय छोटो छ हैन, धेरै समय छैन, हामी टाढा टाढाबाट आएका छौँ, फेरि फर्किनु छ, आफ्नो गन्तव्यमा पुग्नु छ। त समयको मध्यनजर गर्दै फेरि पनि गवाईको निम्ति शाखा धारापानी पोखरा धारापानी शाखा प्रमुख रत्न म्यामज्यूलाई यस ड्यासमा गवाईको निम्ति विनम्र अनुरोध गर्दछु। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त्यसै गरी तयारी अवस्थामा बसिदिनु हुन हेटौँडा शाखा प्रमुख रोमन भुर्तेल सरज्यूलाई एकदमै तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी फेरि पनि तयारी अवस्थामा रहिदिनु हुन गोठाटार शाखा प्रमुख श्रीराम बुढासैनी सरज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। त परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा।
धन्यवाद गर्छु म्याडम हजुरलाई। माइक समातिहालेपछि सानो भजन गाइहाल्न मन लाग्छ। हे प्रभु येशू, हे परमेश्वर, हे बडा तु दिलदार। हे प्रभु येशू, हे परमेश्वर, हे बडा तु दिलदार। तुम्हें बनाया धरती अंबर, तुम्हें बनाया संसार। तुम्हें बनाया धरती अंबर, तुम्हें बनाया संसार। महान ईश्वर हे तू, परमेश्वर हे तू। महान ईश्वर हे तू, परमेश्वर हे तू। एकचोटि परमेश्वरको लागि जोरदारसँग ताली बजाइदिनु होला। त फेरि पनि ईश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु। मसीह येशू भएर जसले धरतीलाई बनाउनु भयो, आकाश फैलाउनु भयो, जुन तारालाई पनि सृष्टि गर्नुभयो, तपाईँ हामीलाई पनि आमाको गर्भमा रचना गरेर यति आनन्दको जिन्दगी, यति खुसीको जिन्दगी आज दिनुहुने परम प्रधान परमेश्वर पितालाई फेरि पनि म करोड करोड धन्यवाद गर्छु मसीह येशू भएर। साथै म थाकेको थिएँ, बोझमा दबेको थिएँ, दलदलमा परेको थिएँ। संसारको गरुङ्गो भारी बिसाउने चौतारो, संसारमा शरीरमा आइराखेको पसिना ओभाउने त्यो चौतारो त हरेकले बनाइदिएको थियो, तर यो आत्माको गरुङ्गो भारी बिसाउने चौतारो, यो भित्र भित्रै पीडा बोकेर हिँडेको यो बिसाउने चौतारो कहीँ पनि पाएको थिएन। तर आज हाम्रो अग्रज अगुवाले एकदमै सर म्याडम हजुरले परमेश्वरको पवित्र आत्माद्वारा सच्चाइ केन्द्र नेपाल सम्पूर्णको लागि भारी बिसाउने एउटा चौतारो बनाइदिनु भएको छ। त फेरि पनि म पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशू भएर हरेक आफ्ना दुःखहरूलाई पछाडि राखेर एक अर्कालाई मैले उद्धार गर्नुपर्छ, मैले पाएको जीवन अरूले पनि पाओस् भनेर एकदमै अरूको लागि खटिएर हिँड्नुहुने हाम्रो अग्रज अगुवा, हाम्रा आत्मिक माता पिता, हाम्रा गुरु भन्न चाहन्छौँ, हामीलाई सत्यको मार्ग देखाइदिनु हुने, आत्माको ईश्वर चिनाइदिनु हुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याडम हजुरलाई पनि हृदयदेखि नै म सम्मान गर्न चाहन्छु। साथै ठाउँ ठाउँबाट पाल्नु भएको मान्यनीहरू, समस्त प्रमुख, उपप्रमुख, लिडरजनहरू र यहाँ पनि यहाँ यो ठाउँको मलाई खासै सरको नाउँ थाहा छैन र पनि सरले सायद उद्धार पाउनुभयो होला उहाँले, र मैले पाएका उद्धारहरूलाई पनि मैले गर्नुपर्छ, मैले चिनेको ईश्वरहरूलाई पनि चिनाउनु पर्छ भनेर यस ठाउँमा पनि परमेश्वरको महिमा गर्नुहुने यस ठाउँको सरलाई पनि म हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
र समस्त एकदमै जाडोको मौसम थियो हैन, आत्माको भोजन त पाएको थियो र हामीलाई शरीरको भोजन पनि तातो तातो गरेर खुलाउनु हुने समस्त यस शाखाका लिडरजनहरूमा पनि म फेरि पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु। मेरो नाम रत्न थापा हो। म शाखा धारापानी पोखरा, धेरैले पर्स्याङ पनि भनेर चिन्नुहुन्छ। म त्यस ठाउँबाट आएको हो। मैले पनि परमेश्वरको महिमा त्यस ठाउँमा गरेको छु। सर हजुरहरूले बिरुवा लगाएर दिनुभएको छ, आज त्यो बिरुवा पनि त्यहाँ झाँगेको छ र हरेकले त्यो बिरुवा मुनि, त्यो बुटो मुनि हरेकले आज एउटा आफ्नो ओभानो, आफ्नो भित्रको आत्माका भारीहरू बिसाउने त्यस ठाउँमा पनि एउटा परमेश्वरले पवित्र आत्माद्वारा चौतारो चुनिदिनु भएको छ। फेरि पनि यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। सबैभन्दा मेरो गवाही होइन, मैले यहाँ कसैको नराम्रो केही गर्न आएको होइन, म भित्र मलाई दिनुभएको परमेश्वरले दिनुभएको गवाही। सबैभन्दा पहिला त मेरो छोरा, दुईटा छोरा एउटा छोरी हो। एकदमै दुईटा छोरा सबैभन्दा बाउ आमाको सम्पत्ति भनेको नै छोराछोरी हो कि होइन हजुर? हो होइन? सबैभन्दा ठुलो छोराछोरी नै बाउ आमाको सम्पत्ति हो। त्यो छोराछोरी बिग्रिन्छ भने कस्तो लाग्छ होइन? जस्तो अघि हाम्रो रविन्द्र सरले पनि भनिहाल्नुभयो होइन, म पनि मनुष्य थिएँ, तर शैतानले मनुष्य हुन दिएकै थिएन। मेरो छोराहरू पनि मनुष्य थियो, यति राम्रो, यति अनुशासित बच्चाहरू थियो। र पछि के भयो के भयो पढ्दै जाँदाखेरि एउटा मेरो ठुलो बाबु एकदमै 8 क्लास पुगेपछि टोटली कुलतमा परेर यस्तो खाले कुलत कि उसको शरीरमा नसा पनि हराइसकेको थियो। नसा पनि थिएन भनेपछि कतिले बुझ्नुहुन्छ, कतिले जसले भोग्नु भएको छ उहाँले बुझ्नुहुन्छ। यति कुराहरू खान्थ्यो, यति खुराकहरू खान्थ्यो। त मलाई लाग्थ्यो अब म यो दुइटै छोरालाई बिख दिन्छु, त बिख दिन्छु अनि म पनि खान्छु भन्ने लाग्थ्यो। कहिले कहिले के लाग्थ्यो, म बिख किन खाउँ, यिनीहरूलाई खुवाइदिनु पर्यो, बढी डोज भएछ, ओभर डोज भएछ भनेर भन्छ, पुलिस सर्जिन पनि हुन्न, बरु खतम गरिदिन्छु भन्ने त्यो मन पनि मलाई आउने थियो। कति आचित्र भएको थियो होला भन्नु त, कति पीडा भएको थियो होला। त्यो पीडा मन डढेको त सबैले देख्ने थियो, तर मेरो मन डढेको कसैले पनि देख्ने थिएन। आज परमात्मा पिता परमेश्वरले मेरो मन डढेको देख्नुभयो र मलाई बोलाउनु भयो र आज आफ्नो महिमा ममा प्रकट गर्नुभयो। आज जब मैले परमेश्वरलाई चिने, परमेश्वरमा एकदम मन दिएँ। परमेश्वरमा आउनु ठुलो कुरा होइन, परमेश्वरलाई मन दिनुहोस्, तन मन धनले परमेश्वरलाई खोज्नुहोस् होइन। मैले पनि एकदम धेरै मन दिएँ, परमेश्वरपट्टि एकदमै गहिरिँदै गएँ। श्रीमान पनि त्यस्तै हुनुहुन्थ्यो, एकदम रक्सी खानुहुन्थ्यो, रिसाउनुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो। दुईटा छोरा त्यस्तै, श्रीमान त्यस्तै भएपछि कति गाह्रो हुन्थ्यो होला है। त्यसपछि जब म ईश्वरमा आउँदै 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 गएँ, मेरो बच्चाहरू सुध्रिँदै आयो। तब मेरो बच्चाहरू के भन्न लाग्यो, विदेश जान्छु भन्न लाग्यो। हेर्नु, ठुल्ठुलो भइसकेको छोराहरू हो, त्यस्तो बिग्रेर हिँड्दा कस्तो हुन्छ होला। एउटा बाबु 8मा बिग्रियो, त एउटा बाबु एसएलसी दिएर 11मा बिग्रियो। तब बाबुहरूले के भन्नु लाग्यो, बाहिर जान्छु। मलाई लाग्थ्यो अब यिनीहरू बाहिर जाम भने डक्टरी हुन्छ, डक्टरी हुँदाखेरि नसा पनि छैन, यिनीहरूमा कति कुरा रोग देखिन्छ होला, यस्तोहरू बाहिर गएर के गर्छ त भनेर। र पनि फेरि पनि परमेश्वरले हरेक कुरा सम्भव छ भन्नुभएको छ नि त होइन, कि ममा असम्भव छ मेरो सन्तान, मलाई जाँचेर हेर, मलाई विश्वास गरेर हेर, मतिर फर्केर हेर भन्नुभएको छ नि। मैले उहाँलाई अगाडि राखेर जब मेरो बच्चाहरूलाई पासपोर्ट बनाएँ, पासपोर्ट बनाएर एकदमै भिसा लगाइदिएँ, डाक्टर रिपोर्टमा एकदमै राम्रो, केही नराम्रो भनेको आएन, एकदम राम्रो, कतै केही नभइकन यति राम्रो रिपोर्टहरू आएर मेरो दुइटै बाबु बाहिर गएर त्यहाँपछि म केही कुरामा रुँदाखेरि मम्मी हामी छौँ। हिजो त्यही बच्चाले केही खान नपाउँदा आफैलाई मार्न आउने बच्चाहरू होइन, पछि गएर त्यही बच्चाहरूले आमा हामी छौँ नि, हामी पाल्छौँ नि, किन चिन्ता गर्नुहुन्छ, किन डराउनुहुन्छ भनेर परमेश्वरले आज त्यो छोरालाई त्यस्तो बनाइदिनु भयो नि त। यो कसको काम त? यो कुनै डाक्टरले गरेको होइन, मलाई कसैले गरेको होइन। हिजोको दिनमा मैले त्यो रक्सी, त्यो गाँजा, ती नराम्रो कुराहरू छुटाउनलाई म कति चामलको बोको बोकेर हिँडेको हो, नहिँडेको होइन, तर उद्धार मैले कहीँ पनि पाएन। बुझ्नुभयो? आज परमेश्वरमा उद्धारै उद्धार छ, सुधारै सुधार छ होइन। आत्मा सुम्प्यो परमेश्वरलाई, शरीरको उद्धार। मैले आत्मा मात्रै दिएको थिएँ, पुरा मेरो परिवारै सुधार। मैले आत्मा मात्रै दिएको थिएँ, पुरा शरीरकै सुधार भयो। यति महान परमेश्वर आज तपाईँ हामीले पाएको छौँ। आज यस ठाउँमा हाम्रो सरले महिमा गर्दै हुँदा धेरैले उहाँलाई निन्दा पनि गर्नुहुन्छ होला, के ल्यायो यसले, कस्तो लिएर आयो, यो कहाँबाट आयो, यो के धर्म हो भनेर भन्नुहुन्छ। यो धर्म होइन हजुर, यो जसको पवित्र आत्मा छ उसले परमेश्वर चिन्न पाउने बेला हो। बुझ्नुभयो? यो धर्म होइन, धर्ममा रहेर कसैले पनि ट्याग नलगाउनु होला। सायद यो ठाउँमा सरलाई धेरै निन्दाहरू आउँछ होला, बुझ्नेले त बुझ्नु भएको छ होला, नबुझ्नेले चाहिँ नाना थरी भन्नुहुन्छ होला। हामी पोखरादेखि आएका हौँ परमेश्वरको जय जयकार गर्नलाई, परमेश्वरको महिमा गर्नलाई। परमेश्वरको वचनमा पनि भनिएको छ, हे पृथ्वीका मानिसहरूलाई गएर मेरो यस सुसमाचार घोषणा गर भन्नुभएको छ। आज म के को घोषणा गर्न आएको त? मेरो छोराहरू ठिक भयो, श्रीमान कति रक्सी खानुहुन्थ्यो, आज 2 वर्ष भयो मेरो श्रीमानले छुँदा पनि छुनुहुन्न। हेर्नु त, त्यो कसले बनाउनु भयो त? आज यस्तो यो परिवार देख्दाखेरि परमेश्वरलाई म कुन शब्दले धन्यवाद दिउँ, कुन शब्दले धन्यवाद दिउँ? मसँग धन्यवाद दिने कुनै शब्द पनि छैन। फेरि पनि म पितालाई करोड करोड धन्यवाद गर्छु। म येशू भएर आज यस्तो महिमा ल्याएर हरेक आफ्नो दुःखलाई पछाडि राखेर अरूको उद्धार गर्नुपर्छ भनेर फेरि पनि यो महिमाको बाटो देखाइदिनु हो नि हाम्रो अग्रज अगुवा सर म्याडम हजुरलाई म फेरि पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु। महान हुनुहुन्छ परमेश्वर। परमेश्वरलाई नछोड्नुहोस्, परमेश्वरलाई नछोड्नु होला। परमेश्वरलाई सधैँ अगाडि लाएर परमेश्वरमा अगाडि बढ्दै जानुहोस्। तपाईँहरूको हरेक उन्नति प्रगतिहरू परमेश्वरले दिनुहुन्छ भन्दै फेरि पनि ईश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु। म येशू भएर आधा घन्टा पनि कहीँ जान नदिने श्रीमानले आज म 3-4 दिनको लागि महिमा गर्न भनेर यसरी आएको छु। यो पनि परमेश्वरको योजना। फेरि पनि पितालाई करोड करोड धन्यवाद गर्छु। म येशू भएर र आज।